आगोमा ढलेर जलेका मिना सावा लिम्बू, जहाँ चाहिँ उहाँलाई पक्कै पनि उपचारको लागि सहयोग गर्नुहुनेछ र लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकवृन्द, उहाँलाई सहयोग गर्नुहुने जेबी कन्दवा र श्रीमती विष्णु लिम्बू, उहाँहरू चाहिँ धरान साथ हाल युकेबाट 8,481 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई हृदयबाटै धन्यवाद छ। उहाँलाई अहिले जहाँ चाहिँ मिना बहिनीलाई उपचार हुँदैछ, जहाँ उहाँहरूको एकदम राम्रो हुँदैछ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ यो भिडियो सक्दो सेयर गर्नु होला।
पहिलाको ठाउँमा चाहिँ टोयलेट बाथरुम असुविधा र जङ्गलमा घर रहेको र ती टाँटीले बारेका, ती जस्ताले बारेका गर्मी ठाउँमा चाहिँ यस्ता जलेका महिलाको चाहिँ एकदमै पोल्ने चाहिँ हुन्छ, तपाईँलाई थाहै छ होला। त्यस कारणले गर्दाखेरि आइपुग्यौँ है अहिले हामी होइन। अब।
लाइट करेन्ट भएको ठाउँमा आएको छौँ र यहाँ फ्यानहरू छ र यस कारणले उहाँहरू यहाँ चाहिँ उहाँको घाउ अब भित्रै छिर्नु ल, तपाईँको घाउ देखेर यो डिलिट हुन्छ ल, यो चाहिँ डिलिट भयो होइन। त्यस कारणले चाहिँ यस ठाउँमा आउँदाखेरि एकदम गर्मी छ है, इटहरीको गर्मी, र यहाँनिर उहाँहरू चाहिँ फ्यान चलाएर बस्छन्, लाइट छ, पानी छ भन्ने आशामा चाहिँ यहाँ आउनुभएको छ। नमस्ते सेवाहरू, हजुरको नाम फेरि पनि?
नमस्ते सेवारो। हजुर, मेरो नाम मनोमाया राई हो।
ए, यहाँ भाइ बहिनीलाई यहाँ ल्याइयो नयाँ ठाउँमा।
हजुर हजुर हजुर, नयाँ ठाउँमा ल्याइयो, नयाँ ठाउँमा राखिएको छ।
हजुर,
अब उहाँ बस्नु भएको थियो, मेरो छिमेकीहरू बा रिसाउने हुन् होइन, नरिसाउनु होइन। अब बिमारी हेरेर हामीले कोठा खोजिएको हो। उहाँ बस्नु भएको थिएन उहाँ।
10 दिन त्यो घरमा बसेको भए 10 लाखले नभ्याउने थियो।
हजुर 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 हजुर, नभ्याउने नभ्याउने, हजुर हजुर, मेरो छिमेकीहरू उहाँहरू हो, उहाँहरूलाई राख्ने र उहाँहरूले नरिसाइदिनुहोस् म भन्न चाहन्छु। र हामीले
सधैँभरि सहयोगले हुँदैन।
हुँदैन।
तपाईँहरूले पहिलोचोटि चाहिँ के छ भने तपाईँले अभर परेको बेला हामीले भराभरमा
हजुर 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 हजुर, हो त्यही हो।
हजुर, तपाईँले सहयोग दिनुभयो होइन।
तपाईँले भन्दा पनि हाम्रो टिम अनि देश विदेशबाट
हजुर, देश विदेशबाट सहयोग गर्नुभयो, त्यही मलाई खुसी लागिरहेछ सर।
खुसी लाग्नु भएको छ होइन।
हजुर
अझै पनि सहयोग गर्न सक्छ तपाईँको लागि होइन, किनभने तपाईँ बिजोग हुनुहुन्छ, तपाईँमा भात खाने पैसा थिएन छ।
हजुर। थिएन नि सर।
सत्य बोल्नु पर्दा, सत्य बोल्नु पर्दा, सत्य बोल्नु त।
होइन, थिएन थिएन सर। सर सत्य पनि थिएन। उहाँ दिदीहरूले अब दिदीबहिनीहरूले चामल यसो अलिअलि ल्याइदिनु हुन्थ्यो, त्यही खाँदै थियौँ हामी त। त्यही नै नुन तेल ल्याइदिनु हुन्थ्यो, त्यही नै हो।
अनि हात हट्टाकट्टा हुनुहुन्छ भने त अलि यसो काम गर्नु पर्दैन?
अब काम अब यता अब बिरामीले स्याहार्दै थिएँ म, अब त्यो अलिअलि सरसफाइ गर्दै थिएँ।
ए
अब हजुर, बच्चाहरू पनि छ, घर पनि अलिअलि सरसफाइ त गर्नु पऱ्यो।
बच्चाहरू पनि छ नि त।
पहिला त्यो घर त्यस्तो थिएन, हामी आएर मैले त्यसरी सरसफाइ गरेको। अनि हजुर, सबै झारे झारे थिएँ।
त्यहाँ झारै झार।
अब हेर्नु यहाँ सरसफाइ गरेर मजाले नुहाइ धुवाइ मजाले गर्नु।
हजुर
श्रीमतीलाई थाहा छ नि, चिसो पानीले होइन, मन तातो नुन पानीले सरसफाइ गर्नुपर्छ।
हजुर हजुर
यस्तो चिसो पानीले गऱ्यो भने फेरि सिमे लाग्छ,
हजुर।
हजुर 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 हो हो।
थाहा छ नि तपाईँलाई।
सरसफाइ गर्नुहोस् तातो पानीले।
मन तातो हो कि फेरि तातो होइन नि, फेरि त्यो त्यो के अरे सेलाएर त्यो फेरि चिप्लेको सबै हात फेरि त्यो झर्नु आँटेको झर्ला फेरि होसियारले।
हजुर, सेलाएर, तातो पानीबाट सेलाएर हो। हजुर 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 हजुर, मैले त्यही हजुर हो सर।
के कसो लिम्बूको छोरा बोल्नु जानेन है, फेरि भटाभुटो बोलिहाल्छु फेरि।
हजुर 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 हो सर, हजुर
हो, हामीले अब सानोदेखि नै अब गाउँघरमा हुर्केको कारणले त्यो सत्य कुरो हो नि त।
हजुर हजुर हजुर, सत्य कुरो हो। चिसो पानी नुहाउँदा सिपे लाग्छ अनि घाउ पाक्दै जान्छ। मैले हिजोदेखि भनिरहेको छु उहाँहरूलाई, तातो पानी बनाउनुहोस्, सेलाउनुहोस्, अनि सेला अनि रुवाले सफा गरेर चाहिँ दबाई लगाइदिनु मैले भनिरहेको छु हिजोदेखि।
सेलाउने त्यो पनि यसो छुँदाखेरि तातो हुनु भएन, नुन पानीबाट।
नुन पानी त्यस्तो। हजुर
मम्मी अब यसरी हुन्छ भनेर तपाईँले सोच्नु भएको थियो?
हजुर, भएको सोचेको थिइनँ मैले।
सोच्नु भएको बिचरा कुन दिनमा के हुन्छ भन्ने मात्रै थियो।
हजुर, सोचेको थिइनँ, सोचेको। हजुर हजुर, यो बहिनी जाँदा जाँदै मैले त्यहाँ बाटैमा देखेर अनि मैले सोधेँ, के भएको बहिनी भनेर भने, उहाँलाई पाहाडमा आगोमा परेँ दिदी भनेर भन्यो। अनि गयो, गएपछि अनि त्यहाँ थाहा पायो अरूहरूले, अनि के भएको रहेछ भनेर भने, यस्तो यस्तो भएको रहेछ भने मैले छरछिमेकीहरूलाई। उहाँहरू हेर्न जानुभयो र उहाँहरू हेर्न गएपछि अनि आएर चामलहरू लगिदिनु भयो।